ओहो यो अन्त बहुत राम्रो नि, लच्छिन नि थाहा कि नै। तिम्रो त अब केही हुँदैछ है, हेर है प्रगति, अब पालपालले छिटै घर बनाउला जस्तो छ। ओ ध्वस्तै बाटोमा हिँड्नु परिरहेको छ, यस्तो झ्याउ यार। नारायणघाट जान पनि बहुत दुःख छ, गाडीमा जाम पनि यस्तै खेचार छ, लास्टै गाह्रो छ साथीभाइहरू। यो बाटोमा हिँड्न कहिले बन्ला भनिरहेको छु म त यार, यस्तो वेटिङमा छु यार। अनि दाम नभएको भन्दा भइरहेको छ, यस्तो गरिराख्नु भएको छ, तर के गर्ने। अहिलेको चाहिँ एकदम दामी आउँछ सिन है, भ्यू चाहिँ एकदम ओभर बवाल रमाइलो। खोलाको यस्तो दामी आउँछ भ्यू चाहिँ नि। अनि पालपाल राम, हामी चाहिँ नारायणघाट आइपुगिसक्यो फाइनल्ली नारायणघाट। हेलो पालपाली, खतरा हानिरहेको छ यार, सड्कै मारिरहेको छ। चाहिँ म चाहिँ यो पालपालीको पसलमा अब चाहिँ हामी अब 11 बजिसक्यो। हामी चाहिँ अब नारायणघाटतर्फ है हिँडेको। यस्तो अवस्थामा हुलिया हेर्नु न मेरो यस्तो छ बाटो, अझ कस्तो ध्वस्तै छ बाटो देखाउँछु तपाईँहरूलाई। अनि त्यही नै भन्न चाहन्छु, इन्जोय गरिदिनु होला मेरो भिडियोहरू। अब खासै राम्रो त नहोला, बाइक चाहिँ यही नै हन्डाको युनिकर्न बाइकमा चाहिँ जाँदैछु। ओहो के हो यो यार, बबाल यार, ओरे यस्तो दामी छ यार। ओहो यो अन्त बहुत राम्रो नि, लच्छिन नि थाहा कि नै। तिम्रो त अब केही हुँदैछ है, हेर है प्रगति, अब पालपालले छिटै घर बनाउला जस्तो छ अरुण खोलामा। यस्तो आएको त एकदम लक्ष्मी हो नि त, उल्लु त लास्ट लक्ष्मी हो नि त, हो के?
हो।
आसे स्याहार मकासन हिँडेर।
ए ओ ल गाइस, हामी चाहिँ अब हिँडेको अब नारायणघाटतर्फ अरुण खोलाबाट हिँडिसकेको अवस्था छ, एकदम ढिलो भइसकेको छ होइन, चिनसोल्टी ढिलो भइसक्यो। अब के गर्ने, अहिलेको मौसम चाहिँ खासै राम्रो छैन। तेल हाल्ने होला नि, पैसा कति लिएछौ? 500को हाल्ने हो? 500को? हजुर, तेल सेल हाल्नु पऱ्यो बाइकमा, हन्डा युनिकर्नमा। त्यसपछि हामी चाहिँ अब सिधै बिच बाटोमा म तपाईँलाई धुलिया बाटोहरू देखाउँछु होइन, त्यसपछि अनि सिधै नारायणघाट, त्यही भन्न चाहन्छु। अब चाहिँ तेल हालौँ ल, तेल हालौँ, यतापट्टि साइडमा हालौँ है, टक्क लाएर 500को हालौँ त ल,
के ढिलो निस्किने
कति 500?
500को 500को 500को।
अझै होइन 200 गर।
500को घरि 200 भन्छ।
अँ ए
बुढिया मान्छे के
यो खलासी मान्छेले जान्दैन अलिक।
खै 20 रुपियाँ खुला, 20 रुपियाँ खुला छ बोला खाने कि।
किन र? 500 देऊ यता, टक्क लाएर भोला खाने भन्छ यार, भोलाले स्वास्थ्यको लागि हानिकारक गर्छ भने थाहा छैन। हामी चाहिँ अब यहाँबाट अब लगत्तै अब नन स्टप 1.5 घन्टामा आज नारायणघाट पुगिन्छ। त्यसपछि चाहिँ हामी
आउँछ क्या
यो गाडी मैले नजिक के अरे नपत्याएर यस्तो हिँडालिरहेको छु है गाइजहरू, यो गाडी चाहिँ डराउँछ होला। फेरि यो कारलाई पनि मैले ट्याक्क लाएर चिस हान्नु चाहिँ साइडबाट हिँडिरहेको छ होइन गाइजहरू, यो कारलाई पनि चिस हान्नु पऱ्यो। टक्क लाएर हिँडेको नि त, देखाउनु पऱ्यो नि त यसो। बाप्रे बा धुलो, बाप्रे धुलो हेर्नु गाइजहरू, यस्तो धुलोले यस्तो खतम बनाउँछ कि छिटै मरिन्छ यो धुलोमा 5 वर्ष हिँड्यो भने गाइजहरू। गाह्रो छ, गाह्रो छ। जे होस् बाटो चाहिँ पहिलाभन्दा सुधार हुँदैछ, बन्दैछ होइन, त्यही नै खुसी लाग्छ। अबको 3 वर्षमा चाहिँ बबालै बन्छ यो बाटो। अब नारायणघाटसम्म त त्यो बेलामा त कुदाउने हो।
खतरा बाइक अहिलेको लागि त यही हन्डा साइनै, हन्डा युनिको नै ठिक छ यार गाइजहरू है। खासै राम्रो गाडी राम्रो कार यस्तो चढेर कामै छैन अहिलेको बाटोमा, बहुतै खतम छ क्या। हेर्न सक्नुहुन्छ हेर्नु न, बापा धुलो म केही देख्दैन यार, हचुवा तालमा चलाइरहेको छु। वा यता कुदाउनु पर्छ। हो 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 ध्वस्तै बाटोमा हिँड्नु परिरहेको छ यस्तो झ्याउ यार। नारायणघाट जान पनि बहुत दुःख छ, गाडीमा जाम पनि यस्तै खेचार छ, लास्टै गाह्रो छ साथीभाइहरू। यो बाटोमा हिँड्न कहिले बन्द भनिरहेको छु म त यार, यस्तो वेटिङमा छु यार। अनि काम नभएको भन्दा भइरहेको छ, यस्तो गरिराख्नु भएको छ, तर के गर्ने अझै सोचे यस्तो काम भएको छैन। अलिक फटाफट गरिदिएदेखि 5 वर्ष भइसक्यो भटलाङ भुटुङ भएको बाटो, बाइकको हालत यस्तो छ। या त नयाँ कार किनेर नयाँ गाडी किनेर नयाँ स्कुटी किनेर कामै छैन क्या अहिलेको बाटो। अहिलेको बाटोमा त सकेसम्म थोत्रो गाडी चलाउनु पर्छ गाइजहरू, थोत्रो। नयाँ गाडी चलाएर कामै छैन, कामै छैन साथीभाइहरू। बाटो पुरै चिल्ले, नारायणघाट पुरा कस्तो ध्वस्तै हुन्छ यार। लास्टै हो क्या बाफ्रे। तर यहाँसम्म यो जङ्गलसम्म चाहिँ खासै यो जङ्गलसम्म नराम्रो, अरुण खोलादेखि त्यहाँदेखि उता त फेरि एकदम A1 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 यस्तो डाँडा परेर पुरा यस्तो बनाइरहेको छ यतातिर चाहिँ सर्व लाएर। ओए बाटो हेर्न बाटो झ्याउ लाग्दाखेरि बाटो यार, यस्तो ढोस्ट्याङ बाटो हो, ढोस्ट्याङ बाटो, ध्वस्तै बाटो हिँड्न परिरहेको अवस्था छ। फेरि मलाई एउटा गाडीले जित्दैन, त्यो चाहिँ साँच्ची नै हो। मलाई चाहिँ कुनै गाडीले जित्न सक्दैन, थोत्रो गाडी थोत्रो भन्दा पनि थोत्रो होइन, वानै छ यार मेरो युनिकर्न बाइक पनि। यतातिर चेकिङ गर्दो रहेछ गाइजहरू। ए हेर्ने होइन क्या मैले पुलिसलाई, त्यत्रो बेर रोक्दैन अनि अहिले रोकेर रोक्यो अनि रोकेर लाइसेन्स नभए जस्तो देखेँ। बब्बाल खाल्टो छ कि यहाँ, ओए खाल्टो खाल्टो खाल्टो, जस मजा आइरहेको छ कुदाउन गाइजहरू। हामी चाहिँ अब भेडाबारी आइपुगिसक्यो, भेडाबारी हाम्रो अब नवलपुरको भेडाबारी। हामी चाहिँ अब लगतै अब छिटो नै नारायणघाट पुगेर टक्क लाएर अब हान्नुपर्छ बोटिङ। बोटिङ हान्ने आज चाहिँ है, हाम्रो चाहिँ स्पेसल चाहिँ खास आज बोटिङ हान्ने भन्ने कुराले काम पनि छ, अनि बोटिङ सोटिङ हानौँ यताउता गरौँ भनेर मात्र होइन। अब तपाईँहरूलाई चाहिँ म बोटिङ सोटिङ गरेको चाहिँ भिडियो यस्तो मस्त भिडियो हाल्छु। त्यसपछि चाहिँ आजको भ्लग चाहिँ यतातिर एन्ड गर्नुपर्छ। त्यही भन्छ गाइजहरू। वाउ खाल्टो, को ठुलो खाल्टो हो रे, दिमाग खराब हो नि त, बान परात माया कालो होइन साँचो। ओ यो भेडाबारी आइपुगिसक्यो हामी। ओ भेडाकोट नगर अस्पताल हो गाइज। हामी चाहिँ अब पुग्न लागिसकेको छ। अब धेरै होइन, 20 मिनटको बाटो, अब पिच बाटो भए त 10 मिनटको, अब अफरोड छ नि त सबै, त्यही कारणले गर्दा अब 20 मिनटमा चाहिँ हामी नारायणघाट पुग्छौँ गाइजहरू। आज चाहिँ बहुत मजा भयो फ्राइडेको दिन टक्क लाएर अनि राइड हुन्छ नि, मजा भएको छ। धेरै पछि राइड टक्क लाएर गोप्रोको माइक छैन गाइजहरू, माइक किन्नु पनि सकिएन, माइक किन्ने भने हो त्यस्तै भइरहेको छ। माइक चाहिँ किन्नु छ, यस्तो बबाल आउँछ क्या, बबाल बबाल भिडियोहरू आउँछ है गाइजहरू। यस्तो के यो हुन्छ नि, तपाईँलाई म इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू हालिदिन्छु। अहिले चाहिँ अब त्यस्तै भइरहेको छ हुन्छ नि, अहिले क्राइसिस भइरहेको छ, त्यही कारणले गर्दाखेरि केही गर्न सकिरहेको छैन, त्यही कारणले गर्दा भ्लग गराउन पनि भ्याइरहेको छैन, त्यही कारणले हो गाइजहरू है। ल अब हामी नारायणघाटतिर भेट्नुपर्छ त्यसो बोटिङतिर गाइजहरू है। तेरिकामा यस्तरी सुतिरहेको छ क्या हामी चाहिँ यहाँ थुम्सीमा आइसक्यो। त्यो अफरोड हिँडाल्दा हिँडाल्दा बहुत झ्याउ लागिसक्यो यार। त्यतिका थुम्सीमा एकछिन सुतेको, मजा आइरहेको छ। आकाश हेर्नु न यस्तो दामी, हेर्नु यतातिर सर निलो आकाश, यता बादल पनि छ नि यार, बबाल छ। भेडाकोट आइसक्यो हामी चाहिँ अब नारायणघाटको पुल आइपुग्ने आइपुग्ने लागिसक्यो साथीभाइहरू। ओइ ओइ के अरे अरे के अरे अरे पालपाली टर्के आयो जिते भाइ।
मौसम भएको हो।
मस्त बाबु अस्ति नै भ्याइएको मस्त। अहिलेको चाहिँ एकदम दामी आउँछ सिन है, भ्यू चाहिँ एकदम ओभर बबाल रमाइलो। खोलाको यस्तो दामी आउँछ भ्यू चाहिँ निलो टक्क लाएर एउटा छोटो चलाइरहेको छ यार। गाह्रो छ गाह्रो छ। ल हेर्न सक्नुहुन्छ अब यो डुङ्गामा चढ्ने सर होइन बलराम। हामी चाहिँ नारायणघाट आइपुगिसक्यो फाइनल्ली नारायणघाट। यस नारायणघाटको भ्लग चाहिँ धेरै नै आउँछ मेरो, किनकि नारायणघाट त मेरो एउटा पानी परेर जस्तो हो क्या गाइजहरू, हेर्न सक्नुहुन्छ। यार समुद्रमा हिँड्नु पऱ्यो नि अब होइन, हाम्रो लागि त समुद्र यही हो नेपालपाली। समुद्र जत्रै छ यार, मात्रै छ यार, मजा आउँछ यार। आज हामी चाहिँ कहाँबाट, यताबाट बाइक झराउने ठाउँ छ र कताबाट? त्यहाँबाट त छ मलाई थाहा छ, यताबाट नै त्यहाँबाट यसरी यसरी झरेर यसरी चाहिँ ट्याक्क लाएर गइन्छ नारायणी। नारायणीमा टक्क लाएर बोटिङ दिने हो, बब्बाल रमाइलो हान्ने हो। अनि हाम्रो चाहिँ आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्नुपर्छ, नारायणीसम्मको मात्र भ्लग हुन्छ, त्यही भन्न चाहन्छु साथीभाइहरू। ल हामी चाहिँ अब यहाँबाट लेफ्टतर्फ लिनुपर्ने अवस्था छ। लेफ्ट लिएर टक्क लगाएर नारायणी साइडतिर जाँदैछौँ। अनि अब टक्क लगाएर नारायणीमा गएर नारायणीको माछा मार्नुपर्छ आज। आहा सही मजा भयो आजको चाहिँ, एकदम रमाइलो भयो है आजको दिन पनि एकदम मस्त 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 मस्तवाला छ। आज झर्छ कि नै बाइक झर्छ कि नझर्ने हो, बाइक झर्छ। हामी चाहिँ अब आइसक्यो आइसक्यो।
ल ल बाहिर ल ल
आइसमा रिभर एडभेन्चर
ल।
यतै राख्दैमा। ल हामी चाहिँ अब यता टक्क लगाएर अब यहाँ हान्ने हो। अब चाहिँ यहाँ लाइफ ज्याकेट लगाऊ ल, झिक नि दुइटा।
हजुर सर्ट हो, सर्ट हो कि लङ
हजुर बोरोलाई चाहिँ एकदम बवाल देखिरहेको छ है गाइजहरू, हेर्न सक्नुहुन्छ।
हो?
यहाँ जिराफ पनि रहेछ। अब चाहिँ हामी यता टक्क लगाएर अब यहाँ छैन हाम्रो साथी पालपाली दोस्त कुन गाडीमा हो हामी चढ्ने यहाँ? वाउ, धेरै पछि चाहिँ यसो 5-6 वर्ष पहिलादेखि चढ्छु चढ्छु भन्ने कहिले यार सपना पुरा नहुने यार। ओहो, त्यसो भए त यस्तोमा त मेरो त मोबाइल त चलाउनै नमिल्ने भयो त, यही क्यामेराले खिच्नु पर्यो त।
मिल्छ मिल्छ।
कहाँ नि यस्तो सुरुक्क भन्दा खस्छ भयो। हुँदैन हुँदैन गाइजहरू, यसमा चाहिँ गोप्रोले मात्र हान्नुपर्ने अवस्था छ। गोप्रोले टक्क लाएर सुरु हान्नुपर्छ। पाउ ल अब हाम्रो पालो, हालिदिएको कुरा नगर न। यो ड्राइभर ड्राइभर निक्लिबस्यो। ल हामी चाहिँ अब सर लाएर अब जानुपर्छ, टक्क लाएर मजा। वाउ, मैले चाहिँ यहाँबाट भिडियो हान्ने भनेर टक्क लाएर गोप्रो चाहिँ हेलमेटै लाएर चढिरहेको छु। त्यही कारणले गर्दा यस्तो भिडियो चाहिँ मोबाइलले हान्दा चाहिँ खस्ला कि भन्ने चाहिँ यस्तो डर लाग्यो मलाई। त्यही कारणले गर्दाखेरि अब टक्क लाएर मोबाइल हान्नुपर्छ। सर लाएर अब उठ्छ, अब गुड्छ। अब
उल्टो बटारे
हाम्रो पालपाली ब्रो
यो सिस्टम छ, हाइड्रोलिक सिस्टम हो, हावा एयर सिस्टम हो, पङ्खा।
वा वा चस्मा लगाइरहेको छ अझै बाफरे।
जे कुरा देख्दा नि बनाइदिन्छ त्यो ढोका
ओए ओए ओए, उताको त हेर न ऊ कस्तो मजाले सुइँ सुइँ गरिरहेर यस्तो यस्तो भइरह मजा भइरहेछ।
यो पनि गुड्छ।
वाउ, खतरा मजा। त्यहाँ झन् दुईजना मात्रै हिँडिरह। उहु मजा, वाउ वाउ,
डर लाग्छ क्या यो।
ओइ मजा भएको छ गाइजहरू, आउनु होला। ओए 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 ओए, ए के हो र, ढुङ्गामा चढे जस्तो गरेको छ, कुर कुर गरेको। उहु ए मजा भयो। यसो हेर्न सक्नुहुन्छ पानीहरू चाहिँ कस्तो पानी मजा आउँदो रहेछ यार। आहा, ओइ मजा भइरहेको छ गाइजहरू, क्या मजा भइरहेको अवस्था। खतरा हानिदिएर ल मजा आइरहेछ, खतरा टाइम हानिरहेको छ हौ। हावा चाहिँ खतरा हानिरहेको छ है। खतरा हानिदिएर मजा आइरहेछ। गोप्रोले चाहिँ दामी हानिरहेको छ है गाइजहरू, हेर्न सक्नुहुन्छ। उतातिर हेर्न हेलो पालपाली, कस्ता हानिरहेको छ यार, चड्काइ मारिरहेको छ। ओए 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 ए यो हो नि त बा मजा, यो हो नि त। ओ हेर्न सक्नुहुन्छ माथि चाहिँ टक्क लाएर मजा आउँदो रहेछ।
1-4 भनेर त्यत्रो भन्दा नमान्ने यार।
ल भ्याइयो यार,
भइयो तर एकछिन हामी फ्रेस भइयो है।
मजा भयो। जस ल हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ।
पुरै बिजी रहेछ।
टिकट कोसँग टिकट दिनु है?
ला फस्यो क्या।
ल होइन अब चाहिँ हामी निस्किने हो। टक्क लाएर टिकट देखाऊ है। वाउ मजा भयो, सर्र लाएर। जस रहर पुरा भयो, 5 वर्षपछि गर्छु भनेको रहर चाहिँ अहिले पुरा भएको छ गाइजहरू। पालपाली पुरा आउँदैछ। यस्तो दामी दामी जिराफहरू हेर्न सक्नुहुन्छ गाइजहरू। यता आउनु। ल आजको चाहिँ है हाम्रो एकदम नारायणी घुम्ने हो, एकदम मोटो भ्लगिङ गरियो। आजको भ्लगलाई चाहिँ यही इन्ड गर्नु पर्ला जस्तो छैन। सबैजनाले मेरो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। पालपाली सबैजनाले सब्सक्राइब गर्नु पऱ्यो है गाइजहरू। Bye bye guys, see you in the next vlog. आजको भ्लग यति नै, अर्को भ्लगमा भेटौँ न। Bye bye.